म चाहिँ 2036 साल 12/28 मा जन्मेको हो। यसै गुल्मी जिल्ला अस्पतालको परालमी गाविसमा, हाल चाहिँ रेसुङ्गा नगरपालिका 14। र म त्यहाँ चाहिँ प्राथमिक शिक्षा त्यही अध्ययन गरेँ 5 क्लाससम्म। 5 क्लास पास गरिसकेपछि म महेन्द्र महावीमा पढ्न आएँ। महेन्द्र महावीमा पढ्न आइसकेपछि 6 र 7 महेन्द्र महावीमा पढ्यो र 8, 9, 10 चाहिँ अर्जुन हाई स्कुलमा पढियो। त्यसपछि 52 सालमा एसएलसी गरिसकेपछि चाहिँ काठमाडौँ अमृत साइन्स कलेजमा 2 वर्ष पढियो। र 2057 सालमा चाहिँ इन्स्टिट्युट अफ मेडिसिन चिकित्साशास्त्र अध्ययन संस्थान टिचिङ हस्पिटलमा एमबिबिएस सुरु गरेँ र 62 सालमा चाहिँ पुरा भयो। त्यसपछि मैले विभिन्न ठाउँमा चाहिँ 5.5 वर्ष जति चाहिँ काम गरेँ र सुरुवात चाहिँ मैले धादिङको राजमार्ग अस्पतालबाट सुरु गरेर काठमाडौँमा केही काम गरेँ। अनि त्यसपछि चाहिँ म चाहिँ मर्लिन भन्ने एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गरेँ। त्यति बेला चाहिँ मेरो काम गर्ने थलो चाहिँ रोल्पा थियो। रोल्पामा चाहिँ मैले विभिन्न गाउँमा चाहिँ यो मेडिकल क्याम्प गरेर त्यहाँ चाहिँ विशेष गरी चाहिँ महिलाहरूको चाहिँ आङ खस्ने रोगहरू स्क्रिनिङ गर्ने, बच्चाहरूको चाहिँ हाइड्रोसिल हर्निया स्क्रिनिङ गर्ने र अरू जनरल रोगहरू पनि सेवा गर्ने मौका पाएँ र एक वर्ष घुमेर त्यहाँ सेवा गर्ने मौका पाएँ। एक वर्ष पुरा गरिसकेपछि पछि मलाई चाहिँ डब्लुएचओको आइपिडी प्रोग्राम भन्छ, त्यसले मलाई चाहिँ निमन्त्रणा गर्यो भन्नु पऱ्यो। जाँच दिएको थियो, जाँचमा चाहिँ अब नाम निस्किएछ। त्यसरी त्यहाँ चाहिँ मैले 20 महिना जति काम गरेँ। त्यसमा चाहिँ म सुर्खेतमा बेस भई सुर्खेत, दैलेख, कर्णालीका 3टा जिल्ला कालीकोट, जुम्ला र मुगु यी 5वटा जिल्लामा घुमेर चाहिँ मैले चाहिँ यो खोपले रोकथाम गर्न सक्ने रोगहरू जस्तै पोलियो, इन्सेफलाइटिस, दादुरा अनि टिटानससम्म चाहिँ खोज पडताल गरेँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर। अनि त्यसपछि चाहिँ एनएसआईको स्कलरसिपमा चाहिँ मैले 2029 सालमा चाहिँ एमडी जोइन गरेँ जनरल प्र्याक्टिसमा र 72 सालमा चाहिँ मैले सिद्धाएँ न्याम्सबाट। त्यसो 72 सालपछि स्कलरसिप बोन्डको लागि चाहिँ म चाहिँ ताप्लेजुङ जिल्ला अस्पतालमा गएँ। ताप्लेजुङ जिल्ला अस्पतालमा मैले 2 वर्ष लगभग सेवा गरेँ त्यहाँ। र अरू एउटा मौका के पाइयो भने त्यहाँ चाहिँ जस्तो एपेन्डिक्स, हाइड्रोसिल, हर्निया अनि चाहिँ महिलाहरूको चाहिँ अन्डवाहिनीमा गर्भ रहे, त्यो गर्भ बढ्दै जाँदा चाहिँ त्यो अन्डवाहिनी नली चाहिँ फुटेको, त्यस्तो केसहरू पनि मैले पहिलोपटक गर्न पाएँ। र मैले पहिलोपटक मात्रै होइन कि त्यहाँ त्यो अस्पतालमा चाहिँ अस्पतालको इतिहासमा चाहिँ ती केसहरू चाहिँ पहिलोपटक भए र त्यसको अलिकता उल्लेखनीय काम गर्न पाइयो त्यहाँ पनि। त्यसपछि म चाहिँ 2074 चाहिँ यो गुल्मी अस्पतालमा आएँ, मिक्स इन्स्टिट्युट अन्तर्गत नै। त्यसपछि 2075 साउन 14 गते चाहिँ लोकसेवाबाट पास गरेँ। लोकसेवाबाट चाहिँ म अनि के अरे पास गरिसकेपछि मन्त्रालय, सङ्घीय मन्त्रालय, अहिलेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मलाई चाहिँ 2075 साउन 14 गते चाहिँ मलाई नियुक्ति दियो। अनि त्यसपछि चाहिँ त्यो भदौ 2075 भदौ 5 गते चाहिँ मैले यसै अस्पतालमा चाहिँ प्रमुख भई काम गर्न पाएँ र अहिले एक वर्ष लगभग भइसक्यो। यति नै हो मेरो।
जस्तै यो कुन कुराले चाहिँ प्रेरित गर्यो यो क्षेत्रमा आउन?
अब यसमा खासै अब ठुलो कुरो त केही थिएन। पहिला अब हुन त मैले नठानिङ भर्दा चाहिँ फिजिक्स पढ्ने चाहिँ मेरो चाहिँ एकदम ठुलो इच्छा थियो। तर यो फिजिक्स पढेर चाहिँ म चाहिँ अब धेरै अब बाहिरी कन्ट्रीहरूमा अथवा डेभलप कन्ट्रीमा जान्छु भन्ने भयो। अब यो स्वास्थ्य गऱ्यो भने जहाँ पनि सेवा गर्न पाइने र अब आफ्नो आमा पनि सधैँ बिरामी भइराख्ने, बिरामी भइराख्ने, यसो अब खासमा डाक्टर भइदिए कस्तो हुन्थ्यो होला भन्ने एउटा मौका चाहिँ बेला बेला आइराख्ने, मनमा चाहिँ आइराख्ने र त्यसले गर्दा प्रेरणा पनि भयो। र पछि चाहिँ अब आइएससी पढ्दा बायोलोजी पनि पढ्यो। बायोलोजी पढ्दाखेरि त्यतातिर जाने प्रेरणा चाहिँ मिलिरह्यो र अब त्यतातिर लाग्यो भन्नु पऱ्यो।
जस्तै यो सेवा अवधिमा के कस्ता फरक काम गर्नुभयो?
यसमा अब एज ए जनरल प्र्याक्टिसनरको रूपमा चाहिँ डिफ्रेन्ट भेराइटी काम गर्न पाइन्छ।
किनभने हामीले चाहिँ डिफ्रेन्ट सर्भिसहरू चाहिँ दिन सक्ने हाम्रो त्यस्तो स्पेसल खालको चाहिँ यो एमडी कोर्स हो। यसमा चाहिँ हामीले चाहिँ जस्तो प्रायः चाहिँ आमा सुरक्षा कार्यक्रम भन्छ, डेलिभरी गर्नेदेखि लिएर अपरेसन गरी बच्चा निकाल्ने धेरै अन्डबाहिनी नली फुटेका महिलाहरूको पनि अपरेसन गरी बचाइएको अवस्था हो। र अर्को सर्जिकलहरूमा चाहिँ एपेन्डिक्सको अपरेसन, हाइड्रोसिल हर्नियाको अपरेसनहरू गरियो। अनि त्यसपछि अरू चाहिँ यही अस्पतालमै चाहिँ एकजना चाहिँ 22 वर्षकी महिला जसको चाहिँ अन्डदानीबाट चाहिँ निस्केको ट्युमर थियो, त्यो ट्युमरको चाहिँ अपरेसन गरियो। र अर्को फरक खालको भनेको चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब क्रोनिक केयर क्लिनिक भन्छ, यसमा चाहिँ दीर्घरोग सेवाहरू चाहिँ जस्तो हामीले चाहिँ डायबिटिज, हाइपरटेन्सन, थाइरोइडका समस्याहरू, बातका समस्याहरू पनि हामीले चाहिँ स्पेसल्ली बिहिबार, अरू बेला पनि गरिन्छ, स्पेसली चाहिँ बिहिबार चाहिँ ती बिरामीहरू हेर्ने गरिन्छ। र अहिले थप चाहिँ अर्को चाहिँ मानसिक रोग सेवा पनि हामीले गर्छौँ, जस्तो डिप्रेसनका, साइकोसिसका बिरामीहरू, सब्सटेन्स एब्युजको बिरामीहरू पनि हामी उपचार गर्छौँ। यही फरक खालको भने यिनी हो।
यो सेवामा रहन के कुराले प्रेरित गरिरहेको छ?
अब यो सेवा चाहिँ यस्तो हुँदो रहेछ, खास भन्दा मनदेखि आउनु पर्ने रहेछ खास चाहिँ होइन। र अर्को चाहिँ आफूले काम गरिसकेपछि, सेवा गरिसकेपछि जुन बिरामीलाई चाहिँ हामीले चाहिँ सेटिस्फ्याक्सन दिन्छौँ, उहाँहरूलाई सन्तुष्ट हुनुहुन्छ, त्यो सन्तुष्टि नै हामीलाई चाहिँ काम गरिराख्नु भन्ने चाहिँ प्रेरणा जागिरहँदो रहेछ होइन। जस्तो अहिले मैले अघि कुरा गरेको जस्तो विभिन्न अपरेसनहरू गरियो, त्यो अपरेसन गरेका बिरामीहरूलाई चाहिँ कहिले धन्यवाद दिने होइन, एकदम स्माइल खुसी भएर चाहिँ हामीलाई चाहिँ बिदाई गर्दाखेरि चाहिँ अनि चाहिँ बहुत खुसी लाग्छ र त्यही खुसीले चाहिँ एकदम हामीलाई प्रेरणा दिइरहेको छ। त्यही नै हो, खास बिरामी नै हो हाम्रो प्रेरणाको स्रोत चाहिँ।
यो सेवाका लागि दुर्गम ठाउँ रोज्छन्, तपाईँले पनि रोज्नु भयो होला, के छ यसमा?
अब सेवालाई दुर्गम हामीले खास चाहिँ हाम्रो स्पेसियालिटी भनेको दुई थरी काम गर्छ। एउटा चाहिँ दुर्गम सेवामा पनि, अर्को चाहिँ सहरी सेवामा पनि हुन्छ। सहरी सेवामा चाहिँ हामीले चाहिँ अब इमर्जेन्सी सेवाहरू चाहिँ उपलब्ध गराउँछौँ। र अब दुर्गम सेवामा चाहिँ अहिले मैले भने जस्तै डिफ्रेन्ट खालका सेवाहरू गर्न सकियो। जस्तो अहिले दुर्गम क्षेत्रमा आइसकेपछि यस्तो दुर्गम खालका दुर्गम ठाउँमा काम गर्न चाहिँ 8-9 वटा चाहिँ स्पेसलिटी चाहिन्छ। त्यो 8-9 वटा स्पेसलिटी एउटै मान्छेले कभर गर्छ होइन। त्यो किन दुर्गममा चाहिँ किन तिमी, सुगममा चाहिँ किन होइन भन्दाखेरि चाहिँ दुर्गममा चाहिँ केस लोडहरू कम हुन्छ, डिफ्रेन्ट भेराइटीको केस लोड कम भइसकेपछि त्यही एकैजना मान्छेले चाहिँ कभर गर्न सक्छ। तर त्यही मान्छेले चाहिँ अब सहरमा चाहिँ केस लोड त एउटै विधाकै केसहरू धेरै हुन्छन्, त्यही भएर त्यो मान्छेले गर्न सक्दैन। तर दुर्गममा चाहिँ यस्तो खालको जस्तो हाम्रो चाहिँ एमडी इन जनरल प्र्याक्टिस विधाले चाहिँ दुर्गम क्षेत्रमा चाहिँ एकदम भेराइटी किसिमको चाहिँ बिरामीहरूको सेवा गर्ने चाहिँ त्यो एउटा स्पेसल एमडी कोर्स हो यो।
अनि कुन अस्पतालमा रहँदा के सुधार गर्नुभयो?
यसमा चाहिँ मैले सुरुमा चाहिँ अब एमडी गरिसकेपछि भनौँ होइन, अब पहिला चाहिँ म अब एनजिओ, आइएनजिओ अनि डब्लुएचओमा काम गरेँ होइन। त्यसमा अब सुरुमा चाहिँ मैले सुरुको पोस्टिङमा जब म फ्रेस एमबिबिएस पास गरेको थिएँ त्यति बेला चाहिँ म राजमार्ग अस्पताल धादिङमा काम गर्थेँ। एउटा बच्चाको चाहिँ यो फाइमोसिस भन्छ, पिसाब गर्नलाई चाहिँ पिसाबको नली चाहिँ त्यो छाला जुन के अरे यो पिसाब गर्ने जुन अङ्गको जुन छालाले कभर छ त्यो चाहिँ पिसाब गर्ने नलीलाई चाहिँ त्यो रोकिरहेको थियो। अनि उसको चाहिँ पिसाब गर्ने गाह्रो भइरहेको थियो। त्यसमा चाहिँ मैले चाहिँ अपरेसन गरेर त्यो पिसाब नली चाहिँ खुलाइदिएको थिएँ। त्यो चाहिँ सुरुको अवस्थामा फर्स्ट 2007को 2062 भनौँ न विक्रम सम्वतमा। त्यसपछि अब एमडी गरिसकेपछि चाहिँ मैले चाहिँ अब जस्तो ताप्लेजुङबाट सुरु गरेँ। ताप्लेजुङमा चाहिँ आमा सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ अब यो डेलिभरी हुन सकेका महिलाहरूको चाहिँ आमाहरूको चाहिँ अपरेसन गरेर निकाल्ने होइन। र फेरि भेराइटीहरू किसिम जस्तो अब बच्चाले चाहिँ बच्चाको मुटुको धड्कन तलमाथि भएको, उनीहरूले चाहिँ दिशा खाएको होइन, त्यस महिलाहरूको चाहिँ पहिले अपरेसन गरेको फेरि फेरि अपरेसन गर्दाखेरि एकदम गाह्रो हुन्छ, त्यस्तो गाह्रो खालको अपरेसनहरू होइन। अब एपेन्डिक्स अपरेसनहरू गरियो। त्यसपछि अब ताप्लेजुङमा त्यहाँ चाहिँ मैले क्लिनिकल सर्भिस मात्रै गरेँ। अहिले यहाँ आइसकेपछि क्लिनिक सर्भिस प्लस प्रशासनिक काम पनि गरियो। प्रशासनिक काम अब क्लिनिकल सर्भिस त त्यही नै हो मेरो होइन, मैले गर्न सकेको। अब प्रशासनिक काममा चाहिँ यहाँ नयाँ काम गरेको चाहिँ अहिले हेर्दाखेरि चाहिँ सरस्वती हेर्दा चाहिँ 10-12 वटा काम चाहिँ नयाँ काम गरिएछ अहिले म आइसकेपछि। एउटा चाहिँ हामीले चाहिँ ल्याब सर्भिसमा चाहिँ थाइरोइड फङ्सन टेस्ट भन्छ, त्यो मेसिन चाहिँ हामीले खरिद गऱ्यौँ। खरिद भन्दा पनि हामीले कर्मचारी मिलन केन्द्रसँग चाहिँ समन्वय गरी त्यो मेसिन चाहिँ हामीले यो अस्पतालमा ल्याउन सक्यौँ र अहिले निरन्तर रूपमा त्यो सेवा दिइरहेका छौँ होइन। अर्को म आइसक्यो भइसक्यो भनेको चाहिँ हामीले चाहिँ पहिला एक्सरे चाहिँ कन्भेन्सनल एक्सरे थियो होइन, अहिले चाहिँ अब कम्प्युटर एक्सरे छ। अहिले चाहिँ कम्प्युटरबाट चाहिँ अनि हामीले एक्सरे फिल्म निकाल्न सक्छौँ होइन, त्यो भयो। अर्को गरेको चाहिँ हामीले चाहिँ सामाजिक अलिक महत्त्वपूर्ण चाहिँ अलि जस्तो अब सरकारी अस्पताल भन्ने अनि फ्रीमा चाहिँ केही नहुने जस्तो पनि देखिने होइन, नोमिनल प्राइस त लिन्छौँ हामीले। अब हुन त अब लिडरहरूले चाहिँ अब सरकारी अस्पतालमा हामी फ्री दिएछौँ भन्नुहुन्छ, तर फ्री भन्दा पनि नोमिनल प्राइसमा चाहिँ हामीले गर्छौँ। र त्यसमा पनि अत्यन्तै गरिबहरू हुनुहुन्छ अथवा चाहिँ अति गरिब असहायहरू हुनुहुन्छ होइन, अझ त्यसमा पनि ज्येष्ठ नागरिकहरू, अनि त्यसपछि त्यसमा महिला स्वयंसेविकाहरू होइन, बाढी पीडितहरू, त्यस्तो मान्छेहरू आउनु भएको छ भने चाहिँ हामीले चाहिँ सामाजिक सेवा एकाइबाट 50देखि 100%सम्म, 100%सम्म चाहिँ छुट गरिदिएका छौँ होइन। यो चाहिँ सामाजिक सेवा एकाइ चाहिँ यसै यो आर्थिक वर्ष चाहिँ म आइसकेपछि स्टार्ट गरेको हो होइन। र अर्को सेवा भनेको चाहिँ फार्मेसी हो। पहिला चाहिँ 10 to 5 थियो, अहिले चाहिँ अब फार्मेसी चाहिँ 24 आवर सर्भिस भएको छ होइन। र अर्को कुरा चाहिँ स्ट्रक्चरहरूमा चाहिँ हामीले चाहिँ यसपालि गर्न सकेको भनेको चाहिँ के अरे हाम्रो यो शवगृह अत्यन्तै नाजुक अवस्थामा थियो होइन, पानी चुहिने, त्यसपछि बर्खामा चाहिँ त्यो छेउमा खोलाको बाढी आएर चाहिँ त्यो भित्र छिर्ने त्यस्तो थियो। अहिले चाहिँ अब हामीले चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ अलि दुई तले शवगृह भवन बनाउन सफल भएका छौँ। र त्यसको साथसाथै चाहिँ हामीले मेसिनहरू चाहिँ दुईवटा उल्लेखनीय मेसिनहरू चाहिँ खरिद गर्न सक्यौँ। एउटा चाहिँ यो शवगृहमा चाहिँ कुनै लासहरू चाहिँ अब बेवारिसी हुन्छन्, त्यो बेवारिसी लासहरू चाहिँ त्यसै राख्यो भने गनाउने हुन्छ, सड्ने हुन्छ होइन। त्यसलाई चाहिँ प्रिजर्भ गरिराख्नको लागि चाहिँ हामीले चाहिँ मर्चुरी फ्रिज भन्छ, लासको लाई प्रिजर्भ गरिराख्नलाई चलाउने चाहिँ फ्रिज त्यो खरिद गरेको छौँ। अब इन्स्टलेसन आज गर्ने भनेको छौँ हामीले, आजभोलिमा हुन्छ होला त्यो पनि। र अर्को चाहिँ हामीले अत्याधुनिक अल्ट्रासाउन्ड मेसिन खरिद गरेका छौँ होइन। र स्ट्रक्चरहरूमा चाहिँ अब अर्को चाहिँ हामीले चाहिँ कर्मचारी चाहिँ अब लाई चाहिँ अब वासस्थान भनौँ, कर्मचारीलाई चाहिँ 24 घन्टा काम लगाउने, तर हामीले चाहिँ त्यो क्वार्टरहरू दिन सकेका थिएनौँ होइन। यसैपालि चाहिँ यो 5 कोठे भवन तल्ला चाहिँ हामीले चाहिँ पुरा गरेका छौँ होइन। अहिले चाहिँ कर्मचारीलाई अलिक राहत भएको छ। र अर्को स्ट्रक्चरमा चाहिँ सानो स्ट्रक्चर एउटा चेन्ज गरेका छौँ। के भन्दाखेरि चाहिँ यो बर्खा अथवा चाहिँ गर्मीमा चाहिँ यो बिरामीहरू चाहिँ जुन रिपोर्ट लिन आउनुहुन्छ, ल्याबको रिपोर्ट लिन आउने अनि त्यसपछि औषधि लिन आउँदाखेरि चाहिँ एकदमै बर्खामा रुझ्ने, गर्मीमा चाहिँ अब गर्मी सहन नसक्ने त्यस्तो अवस्था थियो। त्यही भएर ठ्याक्क त्यो अगाडि चाहिँ हामीले पाली एक्सटेन्ड गरेर पाली बनाएको छ। अहिले चाहिँ बर्खामा बिरामी रुझ्नुहुन्न बर्खा अवस्थामा, र चाहिँ गर्मीमा पनि बिरामीलाई चाहिँ त्यो घामको चाहिँ तातो लाग्दैन। यति कुराहरू हामीले गर्न सकेका छौँ अहिले चाहिँ नयाँ काम चाहिँ।
जस्तो अबको योजनाहरू के के छन्?
अबको योजनाहरूमा चाहिँ अब सही कुरा गर्नुभयो। अबको योजनामा चाहिँ मैले चाहिँ सिसिटिभी इन्स्टलेसन गर्ने, त्यसपछि इन्टरकम लगभग अहिले आजभोलिमा सुरु भइसक्छ होइन। इन्टरकम भनेको चाहिँ एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्ट फोन गर्दा चाहिँ फोन नलागोस्, के अरे फोनको पैसा नलागोस्, भित्री आन्तरिक चाहिँ नेटवर्क बनाएर होइन त्यो बन्दैछ। र अर्को अब एउटा उल्लेखनीय काम भनेको चाहिँ हामीले चाहिँ अब यो अलिकति च्यालेन्जिङ पनि छ, अपर्च्युनिटी पनि हो होइन। हामीले चाहिँ अलिक पेपरलेस हाम्रो एक्टिभिटिजमा पेपरलेस गराउनु खोजिरहेको छ। पेपरलेस त अहिले तुरुन्तै हुँदैन, अलि चाहिँ सेमी पेपरलेस हुन्छ। हामीले सबै ठाउँमा चाहिँ जस्तो ओपिडीमा, रेजिस्ट्रेसनमा, ल्याबमा, एक्सरेमा अनि इमर्जेन्सीमा अनि भर्ना गर्ने ठाउँमा होइन, जताततै हामी कम्प्युटर इन्स्टल गरेर त्यो नेटवर्किङ गर्छौँ। नेटवर्किङ गरेपछि बिरामीले चाहिँ एक नम्बरमा रेजिस्ट्रेसनमा चाहिँ नाम लेखिसकेपछि ऊ चाहिँ खाली आउँछ, तुरुन्तै ओपिडीमा आउँछ। ओपिडीमा चाहिँ बिरामी डक्टर साहबले हेर्नुहुन्छ, कम्प्युटरमा इन्ट्री गर्नुहुन्छ, गरेपछि के के उहाँले ल्याबमा जानुपर्ने हो कि एक्सरेमा जाने सबै कुरा लेखेर उहाँ जानुहुन्छ। त्यसपछि बिरामी त्यही त्यही रुममा जान्छ नि आउँछ। अनि लास्टमा चाहिँ डाक्टर साहबहरूले चाहिँ औषधि के लेख्ने लेख्नुहुन्छ प्लान। त्यसपछि लास्टमा चाहिँ उहाँले चाहिँ फार्मेसीबाट चाहिँ एउटा स्लिप मात्रै लिएर जानुहुन्छ र डक्टरहरूले चाहिँ कागजमा लेखिरहनु पर्दैन अब चाहिँ त्यो गरिरहेको छौँ। अर्को अब प्लान भनेको चाहिँ सानो सानो कुराहरू हामी गर्दैछौँ, जस्तो अब यो के अरे हाम्रो मेन गेटलाई चाहिँ अलिकति रिस्ट्रक्चर गर्ने होइन, अनि बोर्डहरू राख्ने, त्यसपछि मेसिनहरूमा चाहिँ अलिक जेनेरेटर, जस्तो हाम्रो चाहिँ अब कामको बर्डन पनि बढ्दै गयो, क्यापासिटी पनि बढ्दै गयो, तर पहिलेकै अब जेनेरेटर भएको हुनाले अलिक नयाँ जेनेरेटर किनौँ कि भन्ने एउटा प्लान छ हामीलाई होइन। अर्को चाहिँ अब प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ मैले दुईवटा कुराहरू प्लान गरेको छु। एउटा चाहिँ डिप बोरिङ खन्ने, किन भन्दा हाम्रो पानी चाहिँ अब 24 आवर्स चाहिने तर चाहिँ सधैँ नहुने हुनाले डिप बोरिङको लागि चाहिँ मैले समन्वय गरेको छु। अर्को चाहिँ अक्सिजन, हामीले अक्सिजन प्लान्ट यहाँ खोल्न सक्दैनौँ, तर चाहिँ बुटवल अथवा भैरहवाबाट चाहिँ अक्सिजन ल्याएर ठुल्ठुलो सिलिन्डरमा अक्सिजन ल्याएर सेन्ट्रल सप्लाई राख्ने भन्ने एउटा प्लान गरिरहेको छौँ। अहिले नयाँ चाहिँ प्लान खास उल्लेखनीय प्लानहरू चाहिँ यिनी नै हुन्।
अन्त्यमा चिकित्सा क्षेत्र जस्तै यो आम दृष्टिकोणमा यो शङ्काको एउटा शङ्काले हेर्ने दृष्टिकोण छ, त तपाईँलाई कस्तो महसुस हुन्छ?
अब यो शङ्का त अब गर्नै पर्यो नि होइन, जसले जसलाई पनि होइन। तर विश्वास यो जस्तो अब चिकित्सा सेवा भनेको विश्वासको आधारमा चल्ने हो होइन। र कुनै पनि सेवाग्राहीले सेवा प्रदायकसँग के अरे शङ्का लाग्छ भने उहाँसँग सेवा लिनु हुँदैन। जस्तो तपाईँले मलाई चाहिँ मबाट सेवा लिन खोजेन भने तपाईँले मप्रति चाहिँ विश्वास छैन भने चाहिँ ल्यायो भने मैले जतिसुकै राम्रो गरे पनि तपाईँले चाहिँ सन्तुष्ट हुनुहुन्न। एउटा कुरा चाहिँ त्यो क्लियर हुनुपर्छ सेवाग्राही चाहिँ। दोस्रो कुरा के हो भन्दा चाहिँ चिकित्सा सेवा भनेको चाहिँ 100% सर्टेनिटीमा हुँदैन। हामीले पर्सेन्टेज भन्न सक्छौँ, यति पर्सेन्ट चाहिँ सक्सेस हुनसक्छ, यति पर्सेन्ट चाहिँ फेल हुनसक्छ, त्यो हामीसँग डेटा दिन सक्छौँ। र तपाईँले नै 100% ठिक हुन्छ अथवा हुँदैन भनेर चाहिँ चिकित्सा सेवामा चाहिँ ग्यारेन्टी दिन सकिँदैन। र त्यो कुरा चाहिँ सेवाग्राहीले बुझ्नुपर्छ। र सेवाग्राहीसँगै चाहिँ यहाँका स्टेक होल्डर अनि पत्रकार साथीहरू र राजनीतिक कर्मीहरूले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। र कुनै कुनै कुराको चाहिँ ग्यारेन्टी हुन्न भन्ने कुरा चाहिँ सबैलाई थाहा भएको कुरा हो। त्यो कुरालाई चाहिँ अलिकति मनन गरिदिनु भयो भने सजिलो हुन्छ कि। त्यो शङ्का त गर्नै पर्छ, शङ्का नगरेसम्म त क्वालिटी पनि नहोला होइन। तर शङ्का गर्ने तरिका चाहिँ अलिकति चेन्ज गर्नुपर्छ कि।
जस्तो कस्तो महसुस गराउँछ यो शङ्काले हेर्ने कुरामा हजुरहरूले काम गर्ने?
शङ्काले हेर्दाखेरि के हुन्छ, हामीलाई अलिकति इन्सेक्युरिटी फिल हुन्छ। जस्तो हामीले गर्न सक्ने कुराहरू पनि होइन, गर्दाखेरि हात काम्ने होइन, कामिहाल्छ, मन कामिहाल्नेपछि हात कामिहाल्छ। त्यसपछि चाहिँ अब सकेसम्म चाहिँ अलिक राम्रो ठाउँमा जानुहोस् भनेर हामीले रिफर गर्नुपर्ने हुन्छ होइन। अब गर्ने नसक्ने त रिफर गर्नु पऱ्यो, त्यो जेन्युन रिफर हो होइन। तर चाहिँ अब उहाँले शङ्का गरिरहनु भएको छ र हामीसँग चाहिँ त्यो उहाँले कन्फिडेन्स गेन गर्न सकिरहनु भएको छैन भने त हामीले चाहिँ उहाँलाई के भन्छ बाटो देखाउनुपर्छ। उहाँको बेस्ट सेवा के हो र कहाँ लिन सक्नुहुन्छ भने हामीले बाटो चाहिँ देखाउनुपर्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ भन्दाखेरि चाहिँ मैले ठ्याक्कै भन्दाखेरि चाहिँ सर्वोपरि हामीले सेवा र हाम्रो स्ट्रेन्थ भनेको चाहिँ पेसेन्ट हो, बिरामी हुनुहुन्छ होइन, र उहाँका रिलेटिभ पनि भन्नै पर्छ। र त्यसपछि चाहिँ स्वास्थ्य के अरे राजनीतिक कर्मी, त्यसपछि पत्रकार साथीहरू होइन, उहाँहरूले चाहिँ हाम्रो कामलाई चाहिँ सही मूल्याङ्कन गरेर सत्य तथ्य अगाडि बढाइदिँदा हामीलाई बहुत खुसी लाग्छ। र नचाहिने कुरामा चाहिँ हामीलाई चाहिँ अब काम गरेको कुरालाई पनि होइन, अब त्यो बङ्गाइ टेङ्गाइ गरिदिनु भयो भने चाहिँ एउटा कुरा के छ भन्दा अब हामीलाई सेवा गर्न त बाधा हुने भयो। हामीलाई सेवा गर्न बाधा भयो भने चाहिँ के हो, अल्टिमेटली कसलाई चाहिँ अब अप्ठ्यारो पर्छ, यहाँका जनतालाई फरक पर्छ होइन। त्यही भएर चाहिँ सत्य तथ्य अगाडि ल्याइदिने राजनीतिक कर्मीले हाम्रो कार्यहरूलाई चाहिँ प्रोत्साहन गर्ने र अनि मोटिभेट गरिदिनु भयो र यहाँका स्टेकहोल्डरले त्यही मोटिभेट गर्ने काम गरिदिनु भयो भने चाहिँ अझै मैले त अब अहिले गर्न सकेको कुरामा अझै प्रखर रूपमा चाहिँ काम गर्न सक्थेँ अथवा मेरो टिमले काम गर्न सक्थ्यो भन्ने मलाई विश्वास लाग्छ। र हजुरलाई शङ्का लाग्छ भने चाहिँ सकेसम्म चाहिँ मबाट चाहिँ सेवा नलिनु भन्न चाहिँ मैले क्लियरली भन्न चाहन्छु। र विश्वास लाग्छ भने चाहिँ हामीले त मरिमेटेर काम गर्छौँ नि, एउटा बिरामीको ज्यानसँग चाहिँ हामी त लडिरहेको हुन्छौँ नि, उसलाई कसरी बचाउने भनेर होइन। कहिलेकाहीँ काम गर्दा गर्दै अब बचाउन सकिँदैन र कुनै पनि मान्छे अजर अमर हुँदैन होइन। र प्रयास त्यसले गरेको छ कि छैन भन्ने चाहिँ बुझिदिनु भयो, यो जनसमुदायले बुझिदिनु भयो भने चाहिँ पक्कै पनि गुल्मी अस्पतालले फड्को मार्नलाई त्यति धेरै टाइम लाग्दैन। म यति नै भने। र गुल्मी अस्पताल यो चिकित्सकको अथवा स्वास्थ्य कर्मीको मात्रै होइन, यो अस्पताल चाहिँ मेरो भनेर चाहिँ सबै जनसमुदायले चाहिँ मनमा ल्याइदिनु भयो भने चाहिँ यो अस्पताल साँच्चै नै राम्रो भएर जान्छ र एकदम प्रगति गर्दै जान्छ, यही भन्न चाहन्छु म।